उसले मलाई किडन्यापिङ शैलीमा किडन्यापै गरेको भने त हवाईजहाजबाट उत्रिने बित्तिकै पुलिस एकजना डिएसपी गएका थिए, एकजना इन्सपेक्टर सही गएका थिए, अनि तपाईँ यहाँ बस्नुहोस् भनेर अनि बाहिर हजारौँ पुलिस राखेर एउटा दुर्गा प्रसाई आउँदाखेरि हजारौँ पुलिस राख्नुपर्छ भनेपछि म के भन्छु थाहा छ सरकारलाई, यो सरकारलाई?
साथी हो, अब चाहिँ घन्टेका दिन गए, घर घरमा गएर आगो लगाउनु पर्छ। लगायो भने अनौठो हुँदैन नि त। दुर्गा प्रसादले खुल्लम खुल्ला भनिरहेछ, तिमीहरू तयार भएर बस, अब पालो तिमीहरूको हो। यिनीहरू त गर्दा पनि नगर्ने, गर्न पनि नदिने, यिनीहरू त बाटै बाटोले हान्नुपर्ने भन्दै थिए। त्यस दिन पनि गणेश नेपाली चाहिँ खुजुरा भएन भनेर साट्नको लागि सडक पाडी गएको थियो, फर्केर आएर बाइकमा बसिसक्यो अनि व्हिल लक लगाएको भन्ने छ। त्यो गैर कानुनी गर्न पाइँदैन। सवारी साधक जब गाडीमा अलरेडी हुन्छ भने त्यसलाई व्हिल लक गर्न पाइँदैन भन्ने भनाइ छ। यदि मेरो धरपकड हुँदैन भने नगर प्रहरी र सशस्त्र प्रहरीको बारेमा पुनर्विचार गर्नुपर्छ राज्यले। मैले नै कुटे खाएँ भने फेरि समस्या भयो, किनभने यो च्यालेन्जिङ कुरा हो। यिनीहरूले चाहिँ शक्ति दुरुपयोग गरेका थिए र यसको सान्दर्भिकता कहिले पनि पुष्टि भएन। हिजोको गृहमन्त्री हत्यारा, आजको गृहमन्त्री सुदन दाई कसरी हुन्छ? केपी ओली हत्यारा, बालेन शाह मान कसरी हुन्छ त? प्रधानमन्त्रीको राजीनामा यो अहिलेको समय होइन। चुपचाप घन्टी छाप, जे हुन्छ अब प्लेनमा चढियो, जरुरी छैन सुरक्षित अवतरण गर्ला भनेर त्यो प्लेन, तर चढियो। मेरो कामना छ क्याप्टेन बालेन शाहलाई, भाइ तिमी यसलाई सुरक्षित अवतरण गराऊ, इतिहासले तिमीलाई यो जिम्मेवारी दिएको छ। अब हातमा नरिवल त आयो, अब के गर्ने? चिज भित्र छ, त्यो प्रविधि उसलाई छैन। अहिले त्यही कुरा भयो नि त यहाँ। त्यसपछि उनीहरू खोजी खोजी बुढा पुराना केपी ओलीले बोकेका गनाएकाहरूलाई, चुनाव हारेकाहरूलाई शैक्षिक संस्थामा लगेर भर्न थाले। कति दृष्टिविहीन मान्छे यी रहेछन् भन्ने कुरा त नाङ्गो भएन। अब अझ यसमा पनि जोड लाउँछन् उनीहरू, बाँच्नै नसकिने परिवेश खडा गरे क्या यिनीहरूले। बिस्तारै पर्दा खुल्दै गयो कि बालेन शाह हत्यारा हुन् कि 4-5 जना 10 जनाको ज्यान त यहीँ गइसक्यो। यो परीक्षण पनि असफल भयो भने अब हामीलाई फेरि बिउतिन गाह्रो छ। र अहिले हाई टाइम छ, प्रचण्ड बहुमत पनि छ, बालेन शाह प्रधानमन्त्रीको क्रेज पनि छ। र म अझ स्ट्रेस दिएर के भन्छु भने बिग्रिने सुविधा तिमीहरूलाई छैन, तिमीहरूले गर्नै पर्छ, होइन भने तिमीहरूले पनि गणेश नेपालीकै बाटो लिनुभन्दा अर्को म विकल्प देख्दिनँ। छनौट तिमीहरूको। ओलीले भनेको कसले सुन्छ? बालेनले नै भनिदिनु पऱ्यो, बालेन बोल्दैन, अरू सबै नतमस्तक, किनभने शिर उठाउने बित्तिकै पद पाइँदैन। खतरनाक त यिनीहरूले यो ल्यायो नि त। पटक्कै पछि अब बालेन शाहको घर, अब घन्टेको घर भन्दा अर्को भन्दै भन्दैन नि भन्छन्। छक्क परे म। जेनजीको रगतले मूल्य पाउला त यो देशमा? त्यो अपेक्षा गरेर हिँड्ने हो अब हामीले। त्यसपछि मान्छे आत्महत्या गर्न बाध्य भयो। टेरीका यत्रो सिंहदरबार जलाइयो, यत्रो आगो लगाइयो, यत्रो मान्छे मारियो, नेताहरूको घर घरमा गएर आगो लगाइयो, धिक्कार होस् भनेर साधुले आत्मदाह गर्यो।
डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
आत्मदाह गर्नु एउटा भयानक श्रृङ्खलाको रूपमा अगाडि बढ्न खोजेको देखा पर्यो। लगातार दुईटा तिनवटा मानिसहरू आत्मदाह गरेर मृत्युवरण गरेका छन्। यो फ्रस्ट्रेसन हो, कुनै किसिमको एउटा चाहिँ लहर हो, के हो डाक्टर साहब? यो मान्छेहरू कसरी यति सजिलै आफ्नो शरीरमा आगो लाउन सकिरहेका छन्?
अब त्यो वास्तवमा कल्पना गर्न सकिँदैन, तर त्यो उपभोक्तावादले, राजनीतिक भ्रष्टीकरण, अवसरवादले, अस्वाभाविक पद निर्माण, सम्पत्ति निर्माणको दुष्प्रवृत्तिले समाजलाई जसरी विषाक्त बनायो, त्यो विष सेवनपछि पैदा भएको प्रवृत्ति जस्तो लाग्छ क्या मलाई। कोही यही कारणले डिप्रेसनमा गइराखेको भन्ने सुनिन्छ होइन। सँगसँगै चारनाको जग्गा लिएर चारजना साथी एउटै टोलमा बसेका थियौँ। तीन भाइ चाहिँ मन्त्री भए, गाडी चढेर हिँड्न थाले, करोडपति भए भने त्यो टाक्सिएर बसेको मान्छेलाई असह्य पीडा हुन्छ अरे क्या, अनि ऊ डिप्रेसनमा जान्छ अरे। अनि त्यो विकसित भएर आत्मदाहमा ऊ रूपान्तरित हुने हो। बा आदर्शलाई समात्न नसक्दा कसैका लागि एकछिन उत्तेजनामा आएर मैले ज्यान अर्पित गर्नु भनेको अन्तत उसैलाई सहयोग गर्नु हो भन्ने वास्तविकता हृदयङ्गम गर्न सक्ने क्षमताको अभाव भइसकेपछि अन्तत मान्छेले चाहिँ आत्मदाह गर्ला जस्तो लाग्छ। मैले एउटा विषयगत आधारमा होइन कि मेरो बुझाइमा चाहिँ म त्यसरी निष्कर्ष निकाल्छु। हुन त अब यसको मनोविदहरूले यसको निष्कर्ष निकाल्छन् होला, त्यहाँ सैद्धान्तिक आधारहरू पनि होला। एउटा घटना मलाई अहिले पनि सम्झना आउँछ। एउटा मान्छे मलाई भेट्न आयो अमेरिकाबाट। त्यो मान्छे चाहिँ विश्वव्यापी रक्तदान गर्दै र रक्तदानको लागि प्रेरित गर्दै हिँड्ने कर्ममा लिप्त थियो। एसिया, लेटिन अमेरिका, अफ्रिका सर्वव्यापी उसले त्यो काम गर्यो र सर्वत्र उसलाई भगवान् जस्तो पूजा गर्थे। ऊ अमेरिकामा बस्थ्यो।
अन्त्यमा उसैले आत्मदाह गर्यो। अब के भन्ने त्यसलाई? बाँच्नुपर्छ भनेर रक्तदान जीवनदान भनेर रामेशको गीत हामी अहिले पनि दिल्ली बजारको राधाकृष्ण मन्दिरमा घन्किरहेको सुन्छौँ क्या। रक्तदान जीवनदानको अभियान लिएर एसिया अफ्रिका हिँड्ने त्यही मान्छेले एक दिन बिहानै आत्महत्या गर्यो। के भन्ने त त्यसलाई? के उसले आजसम्म बाँचेको र गरेको प्रयास व्यर्थ थियो त? कस्तो मान्छे हो त त्यो? मेरो विचारमा उसले जीवन बुझ्दैन थियो, कसरी बाँच्नुपर्छ र कसरी मर्नुपर्छ भन्ने पनि बुझ्दैन थियो, तर जीवनको कथा हालेर हिँड्थ्यो। के भन्ने त्यसलाई? र पछिल्लो अमेरिकाकै कुरा गर्दा, मृत्युकै कुरा गर्दा, अब हाम्रो हेम थापा हाम्रा मित्रै हुन्, मेरा त अभिन्न मित्र नै हुन्। उनको पुत्रको मृत्युको खबर पनि आयो, मैले त्यसको कारण बुझिनँ, के भएको हो काजी साहब भनेर एउटा टेक्स्ट मात्रै लेखेँ, त्यहाँ जवाफ आएन उहाँको, किनभने त्यहाँ अस्वाभाविक स्थिति बनिसकेको रहेछ। पछिबाट चाहिँ त्यो कार्य कारणले उनको ज्यान गुमेको भन्ने लगायतका कुराहरू सुनिएर त्यही बिचमा हाम्रो यहाँ गणेश नेपालीको घटना भयो।
त्यो आन्तरिक दुर्घटनामा मरेको नि, हतियार पड्क्यो आफैले बोकेको, त्यसमा घाइते भए बिते भन्ने छ।
अब खोइ अब दिपेन्द्रलाई पनि त्यसै भन्थे, स्वचालित हतियार अचानक पड्किन गई राजपरिवारमा चाहिँ भन्थे। अब यसको होइन, अब त्यस्तो
यो प्रसङ्ग अर्कोतिर लाग्यो डाक्टर साहब, यसमा डाक्टर साहबले यसमा जोड्न खोज्नु भएको कुरा के छ?
त्यसै कारण अब त्यो घटना बिस्तारै पर्दा खुल्दै गयो कि छोराको चाहिँ मृत्यु भइसकेको छ र अहिले सद्गतको क्रम पछाडि नै उहाँले अर्को पनि एउटा घोषणा गर्नुभयो, गणेश नेपालीको परिवारका लागि 50,000 रुपियाँ चाहिँ म उपलब्ध गराउँदैछु भन्ने घोषणा पनि उहाँको त्यहीँबाट आइराखेको छ। अब मृत्यु के हो, मान्छेहरू किन मृत्युको बाटो रोज्छन्? कोही मान्छे बाँच्नको लागि अन्तिम समयसम्म पनि अथक प्रयास गर्छन्, घरद्वार जम्मै उडाउँछन्। कोही मान्छे बाँच्नको लागि यो गर्छन् भने कोही मान्छे मर्नका लागि उद्धत छन्। यो मान्छेको भित्रको जुन विरोधाभास हो त्यो वास्तवमा अकल्पनीय छ र बुझ्नै नसकिने पहेली छ यो। त्यसकारण अब मलाई चाहिँ यो जुन परिवेश निर्माण गरे यिनीहरूले, बाँच्नै नसकिने परिवेश खडा गरे क्या यिनीहरूले। यो पद प्रतिष्ठाको बिक्री वितरण अनि यो भ्रष्टीकरण, अस्वाभाविक अर्थोपार्जन अनि आलिसन भवनहरूको निर्माण, विलासितायुक्त चाहिँ सवारी साधनहरूको प्रचुरता, त्यही सवारी साधनले यो स्थिति खडा गर्यो नि त। आखिरी मैले अन्यत्र पनि भनिआएको कुरा के थियो भने सहर अनुसार गाडी कि गाडी अनुसार सहर, यही न सबै यो बिगार्ने भनेको सहरीकरणको सन्दर्भमा चाहिँ नेपालका नगरपालिकाहरू हुन्। म अनेक समयदेखि यो भनिआएको थिएँ र अहिले त्यो कुरा पुष्टि पनि हुन थाल्यो। राजनीतिक आवरणमा, सुकुम्बासी आवरणमा सार्वजनिक जग्गा चाहिँ मिच्ने, लुट्ने, धुत्ने यस्तो गर्न थाले र तेरो मेरो आधारमा चाहिँ डरलाग्दा भवनहरू खडा गर्ने। अब यही नगरपालिकाको कारणले अब सरकार चाहिँ कस्तो भइदिने भने जुन मान्छेको ज्यान गयो यो सरकारको कारणले होइन, नगरपालिकाको कारणले हो भनिदियो। अब र त्यो नगरपालिका भनेको एमालेको, एमालेहरू यस्तै हुन्छन् भन्नेतिर चिज गइदियो। अब मरेका मरेछन्, अरू मानिसहरू पनि त्यहाँ एमाले जोडिँदैन। अब यो कोणबाट कुरा गऱ्यो भने यो एमाले रहेछ भनिदिइहाल्छन्, फेरि बोल्नै हुँदैन। त्यस कारणले मैले देख्दाखेरि राजनीति जब असफल हुन्छ र नेतृत्वमा जब भ्रष्टीकरणको दुष्चरित्र हाबी हुन्छ त्यसपछि मान्छे आत्मदाहतिर लाग्छ। किनभने त्यो प्रेम आचार्य भनेको कुरा हामीहरू गरिरहेका थियौँ, प्रचण्डको गाडीको अगाडि उनले आत्मदाह गरिराखेका थिए, उनले यो के भएको भनेरसम्म सोधेनन्। त्यो कथा त्यतिकै अन्त्य भयो। त्यति नै बेर हामीले नेपालको एउटा सामाजिक मनोदशा बदलिसक्यो कि मान्छेमा जुन एउटा जीवनयापन गर्ने जुन मनोविज्ञान हो त्यो मनोविज्ञानमा असर परिसक्यो कि त्यसको पछाडि हामीहरू कारक रह्यौँ कि के भइराखेको छ भनेर मनोविदहरूलाई प्रयोग गरेर मनोविश्लेषण गरेर त्यसको चाहिँ प्रो एन्ड कन्स जम्मै निहालेर समाज व्यवस्थालाई दुरुस्त बनाउन खोजेको भए अब यही नेपाली गणेशको कुरा गर्दाखेरि पनि जेनजीको लडाकु भन्ने छ, जेनजीकै सरकारले उनको ज्यान लिदियो भनेपछि कस्तो कुरा हो त यो? अब यिनीहरू यतातिर चाहिँ कसरी बहस गर्दैछन् भने ठट्टा गर्दैछन्, त्यो कुरालाई नै अगाडि ल्यायो भने त महावीर पुन भइहालिन्छ, सकिगयो। तर अन्यले पनि ज्यान गुमाए नि त यो 24 घन्टामा। अब यिनीहरूले यो पनि बालेन शाहको कारणले भन्न बेर छैन, झोलेहरू भनेर थुकाथुक गर्दैछ। अनि सिक्नेपट्टि त फेरि छैनन्। घटनाबाट त सिक्ने पो हो त, घटना त घटी नै हाल्यो। यसलाई त फेरि done cannot be undone भनिन्छ, यो त भइ नै गयो त फिर्ता ल्याउन त सकिँदैन। गणेश नेपालीको ज्यान पनि फिर्ता ल्याउन सकिँदैन। अलिक दिन को कोलो गर्छन्, एउटाले पैसा अफर गर्छ, अर्काले चाहिँ शिक्षाको अफर गर्छ, अर्काले चाहिँ आर्थिक सहयोग अफर गर्छ, कसैले रोजगारी भन्छन्। अब हाम्रो हेम थापाको किन कुरा गर्नु पर्यो, यी सुनिल शर्माले भनिसके म शिक्षा पनि गरिदिन्छु, रोजगारी पनि गरिदिन्छु, सबै गरिदिन्छु। दुर्गा प्रसाईले पनि भन्लान् भोलि, उनको पनि त्यो चलन छ। अरू मुठी बाँधेर बसेका साहुहरू पनि अब लाजेकाले बा आउँछन् कि आउने सम्भावना नै हुन्छ। तर त्यो समाधानको बाटो हो त। त्यो परिवारमा के गुज्रेको छ त? पैसाले बाबुको अभाव मेटिन्छ, पैसाले लोग्नेको अभाव मेटिन्छ त? बजारमा किन्न पाइन्छ र लोग्ने बजारमा किन्न पाइन्छ बाबु, बजारमा किन्न पाइन्छ सन्तान। एउटा योभन्दा पहिला छुरी धसेरै मारिदियो कृष्ण मन्दिरमा, एउटै परिवारका दुईटा छोरा थिए, चिरागै निभाइदियो अर्कोले फेरि। अब ऊ पनि जेल पुग्यो। अब नेपाली बाबु कि के भन्थे नि त्यो तिग्रे, के नाम अरे त्यसको, नेपाली बाबु, नेपाली ब्रोले चाहिँ अब स्वास्नीको
नेपाली ब्रो नाम पनि फेरि नेपालीकै बदनाम गर्ने गरी कसरी राखेको होला त्यो नाम पनि फेरि त्यस्तो नेपाली ब्रो भनिदिएको छ।
उडाइदियो होला नि। अब के छ र, अब के भयो त? अब छोराहरू जमिनमा आए, श्रीमतीको ज्यान गयो, आफू जन्मकैद परियो, के कसले जित्यो त्यसमा? कसैले जित्यो त्यसमा? यसरी हारको खेल पनि खेल्ने ठाउँमा कसरी आइपुग्यौँ हामी? यो गम्भीर विषय हो नि त। मैले देख्दाखेरि जस्तो मैले युनिभर्सिटीमा 35 वर्ष पढाएँ, जस्तो किसिमको व्यवहार मैले युनिभर्सिटीभित्र बेहोरेँ, बाँच्न सम्भव थिएन कि त्यो परिवेशमा। मैले त सहेँ खपेँ, जस्तो यी 12 भाइ नै भन्छन् नि, यी 12 भाइको व्यवहार मात्रै हेर्ने हो भने पनि यिनीहरूलाई म चाहिँ, यिनीहरू जस्तो त्यो नेपाली ब्रो भौतिक ज्यान मारा हो भने यी 12 भाइ मार्काहरू चाहिँ बौद्धिक ज्यान मारा हुन् भन्छु क्या म। मान्छेको बौद्धिकता, मान्छेको प्रतिभालाई चाहिँ दुरुत्साहन गरिदिने, अनि कुण्ठित हुन्छ नि त्यो। कुनै एउटा गजल गायक छ, कुनै एउटा स्रष्टा छ, कुनै एउटा राम्रो लेख लेख्न सक्ने मान्छे छ, कुनै एउटा राम्रो चिन्तक छ, तर त्यो बजारमा आउन सक्छ। मैले 3 4 5वटा गीत लेखेँ क्या मैले, किनभने यो सबबाट समय जो बच्थ्यो त्यसपछि मान्छे भावुक हुन्छ, कसैले कविता लेख्छ, कसैले गीत लेख्छ, कसैले किताब लेख्छ, कसैले मेमोयर लेख्छ इत्यादि लेख्छ, तर त्यसलाई समयमा प्रकाशित गर्न सकिएन भने त्यति कुण्ठित भएर जान्छन् नि। त्यो 4-5वटा गीत लेखिसकेपछि म चाहिँ त्यसको व्यवस्थापनको लागि बाहिर आएँ। त्यो त कदम कदममा पैसासँग जोडिँदो रहेछ। पैसा छ भने त्यो गीतलाई सङ्गीत पनि गर्न सकियो, गायक पनि भेटियो, त्यतिले पनि पुग्दैन, फेरि त्यसलाई बजाउनु पर्यो भनेदेखि त्यो 12 भाइले क्याप्पै यसो गरेर बसेको छ। फेरि रेडियो नेपालमा पनि आफ्नो मान्छे हुनु पर्यो, एकपल्ट बजायो भने पनि त्यो फेरि बज्दो रहन्छ, किन त्यहाँ पनि लबी गर्नुपर्दो रहेछ। यस्तो रहेछ कायदा त। अनि डिप्रेसन जाँदैन मान्छे। हरिभक्त कटुवाललाई सम्झेँ क्या मैले, त्यत्रो महान चाहिँ साहित्यकार, त्यत्रो अब्बल स्रष्टा किन जड्या भएको होला हरिभक्त कटुवाल। नारायण गोपालको कथा पनि त्यही थियो। सबैजसो स्रष्टाहरू मादक पदार्थ नै सेवन गर्ने, कति त ऊ मादक पदार्थ नखाइकन गाउनै सक्दैनसम्म पनि भन्थे। अहिले म फर्केर हेर्छु क्या, त्यसपछि मान्छे डिप्रेसनमा जाँदो रहेछ। त्यस कारणले यो सब कुरालाई हामीले एकचोटि पुनर्मूल्याङ्कन गर्नु पर्यो क्या। मनोविदहरू अगाडि आउनु पर्यो, समाजशास्त्रीहरू अगाडि आउनु पर्यो, किन यस्तो कुरा हुन्छ र यस्ता घटनाहरूको पुनरावृत्ति कसरी रोक्ने, त्यो मात्रै यसबाट हामीले ग्रहण गर्ने पाटो हुन्छ। अब मान्छेको ज्यान त गइगयो, अब बिचरा त्यो जो गणेश नेपालीको अघि पनि मैले भने ऊ जेनजीको लडाकु नै थियो अरे, जेनजी विस्फोटमा जोडिएको मान्छे अरे ऊ, आफ्नै सरकारले आज मारिदियो। भनेपछि केपी ओली हत्यारा हुन् कि होइनन् भन्ने कुरा आयो नि त अहिले। बालेन शाह हत्यारा हुन् कि 4-5 जना 10 जनाको ज्यान त यहीँ गइसक्यो। प्रहरीमाथि यिनीहरूले चाहिँ त्यस बापत रिटालिएट गरे, कैयौँ प्रहरीको ज्यान लिए। प्रहरीको त कामै मान्छे कुट्ने रहेछ नि त, अहिले पनि कुटिरहेछ, उसको त कामै गोली चलाउनु अहिले पनि चलाइरहेछ। अनि हिजोका प्रहरीहरू चोर, आजका प्रहरीहरू महान कसरी हुन्छ? हिजोको गृहमन्त्री हत्यारा, आजको गृहमन्त्री सुदन दाई कसरी हुन्छ? केपी ओली हत्यारा, बालेन शाह महान कसरी हुन्छ त? राज्य त हिंस्रक हुन्छ, निरङ्कुश हुन्छ, उसको कामै मान्छे मार्ने हो। अर्को वर्गलाई मार्नको लागि राज्यको परिकल्पना गरिएको यति हो नि त। सभ्य मुलुकमा त्यो होइन है। राज्य भनेको समाजलाई चाहिँ फेसिलिटेसन गर्ने सहजकर्ता हो राज्य भन्ने सभ्य मुलुकहरूमा चाहिँ त्यो कोण आयो। मान्छे मार्ने कुरा त कल्पना पनि गर्न सकिँदैन युरोपियन मुलुकहरूमा त। अमेरिकामा त अहिले पनि जुत्ताले चाहिँ किची किची मान्छे मारिरहेछन् अहिले पनि, घाँटी थिचेर अहिले पनि।
घाँटी थिचेर, जुत्ताले किचेर, न्याकेरै मारिरहेछन्।
फिफाले देखाएको येलो कार्ड रेड कार्ड चाहिँ राष्ट्रपतिले थुतेर च्यातेरसम्म फालिदिइराखेको कुरालाई झुकेर सलाम गरिरहेछन् मान्छेले। यही हो डेमोक्रेसीको नमुना र यही हो मेरिटोक्रेसी, यही हो मानव अधिकार अहिले पनि भनिरहेछन्। भ्रम हो नि यो त। एउटा हेड अफ the स्टेटलाई अनेक आरोप लगाएर सिधै हस्तक्षेप गरेर चाहिँ अपहरण गरेर आफ्नो जेलमा लगेर कोच्नु प्रजातन्त्र र मानव अधिकार हो र त्यो? त्यसकारण पुटिनले एकदम ठिक भनेको छ, international law is already dead, international institution does not works or prevail. तर पुटिनको कुरा कसले सुन्ने? ट्रम्पले भनेपछि मात्रै मान्छेले सुन्छन्। यहाँ पनि ओलीले भनेको कसले सुन्छ? बालेनले नै भनिदिनु पऱ्यो, बालेन बोल्दैन। अरू सबै नतमस्तक, किनभने शिर उठाउने बित्तिकै पद पाइँदैन। हिजो सेवा आयोगमा दलको नेतालाई लगेर राख्ने संस्कृत विश्वविद्यालयको भिसीका, मैले पनि सम्झिन्छु, मेरै मित्र थिए, एकजना लुवाडे थियो काङ्ग्रेसको चाहिँ केन्द्रीय कमिटीको नेता, संस्कृत विश्वविद्यालयको भिसी भयो भनेर आइदियो हरामी। छक्क परेँ म त, नाङ्गो के। हामीले यसरी नै गाली गऱ्यौँ, यो राम्रो होइन भन्यौँ। अब अहिले ठ्याक्क सेवा आयोगको अध्यक्ष त साझा विवेकशील पार्टीको नेतालाई पो लगेर राखिदियो उनीहरूले। भिसीहरूमा यही गरे, अब भोलि राजदूतमा यही गर्छन् होला। पशुपति विकास कोषमा त आइ नै सक्यो, नियुक्ति भइ नै सक्यो, प्रज्ञा प्रतिष्ठान भोलि यस्तै लठेतहरू आयो भने के भन्छन् होला त यिनीहरूले? तिमीले राखेको भूपाल राई चाहिँ पार्टीको लठेत अनि तिम्रो चाहिँ के नि भन्ने प्रश्न भोलि उठ्ला कि नउठ्ला त? तर यिनीहरूको हरकत हेर्दाखेरि एकपल्टको नेपाली सधैँको नेपाली भन्छु नि म। भनेपछि जेनजीको रगतले मूल्य पाउला त यो देशमा? त्यो अपेक्षा गरेर हिँड्ने हो अब हामीले। त्यसपछि मान्छे आत्महत्या गर्न बाध्य भयो। टेरीका यत्रो सिंहदरबार जलाइयो, यत्रो आगो लगाइयो, यत्रो मान्छे मारियो, नेताहरूको घर घरमा गएर आगो लगाइयो, धिक्कार होस् भनेर सायद उसले आत्मदाह गर्यो।
डाक्टर साहब, यो आत्मदाहपछि सडक आन्दोलन उठेको छ, यसको विरुद्ध, सरकारको विरुद्ध, उसलाई पीडितलाई न्याय दिए भन्ने खालका नारासहित आन्दोलन सुरु भएको छ र त्यहाँ धरपकड लाठीमुङ्री सुरु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यसलाई राजनीतिकरण गर्न खोजिरहेको छन् दलहरूले, प्रतिपक्षले भन्ने खालको सरकारी बुझाइरहेको देखिन्छ भने प्रतिपक्षमा यसै बेला एक खालको आन्दोलनको धक्का दिनुपर्छ भन्ने मनोविज्ञान हो कि भन्ने जस्तो पनि देखिन्छ। के देख्नुहुन्छ यो सडकमा यो विषयलाई लिएर सडक आन्दोलन, सडक प्रदर्शन, नारा जुलुस, पुतला दहन आदि इत्यादि जो सुरु भएको छ, यसले के को सङ्केत गर्छ? यो कस्तो खालको कायदा हो?
त्यो प्रतिक्रिया होला, प्रतिशोध होला, केही दिनमा त्यो मलाई चाहिँ सेलाएर जाला जस्तो लाग्छ, किनभने त्यहाँबाट समाधान आउँदैन, त्यो बाटो समाधानको होइन। अब मलाई अचम्म के लाग्छ भने प्रतिपक्ष दलका नेता भनिएकाहरू नै सरकारी भाषा बोल्दै गरेको चाहिँ सुन्छु, त्यो चाहिँ सुन्दा मलाई अचम्म चाहिँ लाग्छ। तर राजीनामा अनि विस्फोट, आगजनी, विद्रोह, उत्तेजना समाधान हो भन्ने लाग्दैन मलाई। मैले त पहिल्यै भनेको थिएँ, अब जब हामीले प्रतिशोधबाट केही कुरा गर्छौँ भनेदेखि त्यसमा पनि प्रतिशोध उत्पन्न हुन्छ। अब समाजले मानेन, सोसियल मिडियाले मानेन, जस्तो भ्रष्टहरूलाई कारवाही गर्ने कुरा भयो, यसले प्रतिशोध जन्माउँछ है भनेर मैले कति ठाउँमा भन्दा भ्रष्टहरूलाई कारवाही गर्नु प्रतिशोध हो र डाक्टर साहब भन्थे अलि सभ्यहरू, प्रतिशोध हुन्छ र बुढा भनेर पनि भन्थे आभाराहरू जो बजारमा देखा पर्छन् नि आजभोलि मुखछाडाहरू। तर त्यसको सार के थियो भने भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, त्यो अहिलेको आवाज हो, त्यो सही कुरा हो, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। अझ म भए त अझ कडा कारवाही गर्ने होला, किनभने हामी बिग्रेका छौँ, हामीले नियम कानुन उल्लङ्घन गरेका छौँ, हामीले भ्रष्टाचार गरेका छौँ, हामी कोही पनि कर्तव्यशील छैनौँ, कोही पनि देशभक्त छैनौँ। हामीले देश सिद्ध्याउने भन्दा मलाई नेपालीले देश सिद्ध्याउने भन्दा अर्को भूमिका खेलेको मलाई सम्झना छैन क्या। केस वाइज कसै कसैले राम्रो पनि भूमिका खेलेको होला, तर आधारभूत रूपमा नेपालीहरूले मुलुकलाई घाटा हुनेतर्फ नै बढी आफ्नो स्रोत साधन र समय खर्च गरेको भन्ने इम्प्रेसन छ क्या मलाई। त्यो सही कुरा हो। तर हामी विधिको शासनमा छौँ नि त, विधिको शासनमा त नियमानुसार बाहेक कुनै पनि कदम चाल्न पाइँदैन। त्यसकारण मैले त्यही बेला भने तिमीहरू 72 सालको संविधान फाल र जस्तो किसिमको चाहना तिमीहरूको हो र जे कारणले तिमीहरूले सिंहदरबार जलाएका हो त्यसको औचित्य पुष्टि हुने गरी रोडम्याप तयार पार भनेर मैले भने मानेनन्। किन जम्मैलाई मन्त्री हुन हतार थियो, जम्मैलाई प्रधानमन्त्री बन्न हतार थियो, आफ्ना चट्टाबट्टालाई अमुक ठाउँको पदाधिकारी बनाउन जम्मैलाई हतार थियो। त्यसबाट उद्वेलित भएर उनीहरूले चाहिँ आजको परिवेश निर्माण गरे। अचम्म के भयो भनेदेखि अहिले जो प्रवृत्ति सत्तामा हाबी छ त्यो पक्ष अकल्पनीय रूपमा विजयी बनेर आइदियो। त्यसपछि उनीहरू किम कर्तव्य विमुख भए, उनीहरूलाई खाइ छैन बाँदरको हातमा नरिवल भने जस्तो, अब हातमा नरिवल त आयो, अब के गर्ने, चिज भित्र छ, त्यो प्रविधि उसलाई छैन। अहिले त्यही कुरा भयो नि त यहाँ। त्यसपछि उनीहरू खोजी खोजी बुढा पुराना केपी ओलीले बोकेका गनाएकाहरूलाई, चुनाव हारेकाहरूलाई शैक्षिक संस्थामा लगेर भर्न थाले। कति दृष्टिविहीन मान्छे यी रहेछन् भन्ने कुरा त नाङ्गो भएन। अब अझ यसमा पनि जोड लाउँछन् उनीहरू। गल्ती भएको कुरा त हात उठाए भइगयो नि त। नातावाद कृपावादको प्रश्न सोध्यो कुनै एउटा मिडियाले रासोपाको एउटा प्रतिनिधिलाई, नामै लिएर उसले भनिदियो। अब अहिले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले पञ्चाङ्ग समितिमा बुइनीलाई, खेलकुद मन्त्रालयमा दाईलाई चाहिँ सल्लाहकार बनाएर पठाएको रहेछ। यो के हो भनेपछि तपाईँ त यो कुरा त हिजो त भत्सर्ना गरेर हिँड्नुहुन्थ्यो, भण्डाफोर गर्नुहुन्थ्यो। यो चाहिँ अहिले चाहिँ के हो भन्दा अहिले त्यो हो, तर यसको परिवेश र त्यसको परिवेश अर्कै छ भनेर अपव्याख्या गरिदिन थाले। अब यो त काहीँ पनि नपुग्ने कुरा हो। गल्ती जसले गरे पनि गल्ती हो नि, सही जसले गरे पनि सही हो। त्यसकारण हामीले पर्खेको के थियो भने सिंहदरबार जलाउनु त आफैमा एउटा कमेन्ट मैले देखेँ क्या, सिंहदरबार जलाउने जस्तो अराष्ट्रिय काम गरेर बनेको राक्षसी सरकार हो यो भनेको छ क्या त्यसले। यो 5 वर्षमा सबभन्दा सटिक कमेन्ट मलाई त्यो लाग्यो क्या। सिंहदरबार जलाएर पनि कुनै राष्ट्रियता हुन्छ? सिंहदरबार जलाउनु पनि कुनै महान काम हो? मान्छेको घर घरमा गएर आगो लगाउनु अहिले भन्न थालिसक्यो नि त। साथी हो, अब चाहिँ घन्टेका दिन गए, घर घरमा गएर आगो लगाउनु पर्छ। लगायो भने अनौठो हुँदैन नि त। दुर्गा प्रसादले खुल्लम खुल्ला भनिरहेछ, तिमीहरू तयार भएर बस, अब पालो तिमीहरूको हो। सोधको प्रतिशोध चाहिँ यस्तो हुन्छ भनेर मैले वार्न गरेको, मलाई नै यो पनि प्रतिशोध हो र भनेर सिकाउँछन्। किनभने भ्रष्टहरूलाई कारवाही गर्ने हो, तर उपयुक्त प्रक्रिया र विधिबाट गर्नु पर्यो नि त। यहाँ त के भयो, पहिला थुन्ने अनि सुन्ने, जस्तो उनीहरूले सुमार्गीको चाहिँ पासपोर्ट रोकेको कुरा आयो। पहिला त उनीहरू यो केपी ओली र रमेश लेखकमाथि नै जाइ लागे, त्यसपछि त्यो दीपक खड्कामाथि जाइ लागे। आज पनि दीपक खड्काको एउटा सूत्रसँग मेरो भेट भइरहेको थियो। के हो त यो दीपक खड्का भन्ने मान्छे यस्तै हो भन्दा के को यस्तै हुन्छ डाक्टर साहब, यसको त जापानमा 150 वटा होटल थियो, त्यहाँबाट कमाएर ल्याएर उसले यो सब गरिराखेको। यदि यो सत्य हो भने त यो त महान काम होइन। उसले जापानमा कमायो, नेपालमा ल्याएर प्रशस्त चाहिँ कल कारखाना खोल्यो, होटलहरू खोल्यो, सयौँ मान्छेलाई रोजगारी दियो भने के यसमा अपराध भयो त? अपराध भएको छ भने राज्यले कानुन बमोजिम उसलाई चाहिँ कारबाहीको दायरामा ल्याए भइगयो नि त। मिनबहादुरले एमालेलाई चन्दा दियो भन्ने कुरा झिके, अनि त्यसको जवाब चाहिँ उसको भाटबटेनी भण्डारमा गएर आगो लगाइदिने। यो जेनजी विस्फोटमा त 23 जना मात्रै राज्यको बन्दुकबाट ज्यान गुमाएका छन् भन्ने छ, बाँकी जो 50 जना जतिको ज्यान चाहिँ त्यसमध्ये कति त भाटबटेनीमा जलेर मरेको भन्ने छ र ती को हुन् भन्ने पनि थाहा छैन। अनि बहादुर काम हो यो, जेनजी विस्फोट हो र यो, यस्तो पनि जेनजी विद्रोह हुन्छ। त्यस कारण यो सबै कुरालाई समीक्षा गर्नु पऱ्यो नि त हामीले, कहाँ चुक्यौँ, कहाँ बिग्रियो, कहाँ सप्रियो। त्यसपछि जे भयो भयो इतिहासमा, अब हामी अग्रगमनतिर जाने, अब देश बनाउने गर्नुपर्ने बाचा त यो होला नि त। तर त्यतातिर चिज गए जस्तो म देख्दिनँ। त्यसपछि चाहिँ अलिकति डर लाग्छ। किन डर लाग्छ भने यो परीक्षण पनि असफल भयो भने अब हामीलाई फेरि बिउतिन गाह्रो छ। र अहिले हाई टाइम छ, प्रचण्ड बहुमत पनि छ, बालेन शाह प्रधानमन्त्रीको क्रेज पनि छ। र म अझ स्ट्रेस दिएर के भन्छु भने बिग्रिने सुविधा तिमीहरूलाई छैन, तिमीहरूले गर्नै पर्छ, होइन भने तिमीहरूले पनि गणेश नेपालीकै बाटो लिनुभन्दा अर्को म विकल्प देख्दिनँ। छनौट तिमीहरूको हो, किनभने अहिले नेपाली जनताको आकाङ्क्षा त्यहाँ व्यक्त भएको छ। तिमीहरूले यसमा बिग्रिने सुविधा लिन सक्दैनौ, मिल्दैन। अब निर्णय उनीहरूको के गर्छन् उनीहरूले नै गर्ने हो। हामीले त एउटा आवाज उठाइदिने कुरा, आवाज हिजो पनि उठायौँ। काङ्ग्रेस एमाले माओवादीहरूलाई हाम्रो आवाज लागेको भए आज यो दिन आउँथ्यो र उनीहरूको जिन्दगीमा। आज यहाँ चार खालको ओह्रालोमा हिँड्दै थिएँ, चार पाँचजना गफाडीहरू गफ गर्दै रहेछन्। विषय एमाले काङ्ग्रेस माओवादी थियो। यिनीहरू त गर्दा पनि नगर्ने, गर्न पनि नदिने, यिनीहरू त बाटै बाटोले हान्नुपर्ने भन्दै थिए। मैले फर्केर पनि हेरिनँ, उनीहरूले मलाई नै सुनाएको थियो कि के ठान्थे मलाई, एमाले ठान्थे कि माओवादी ठान्थे कि काङ्ग्रेस ठान्थे कि दरबारिया ठान्थे कि, यस्ता हुन् नि त यिनीहरूको बुद्धि त यस्तो न हो।
तर त्यो कुरालाई मैले गम्भीर रूपमा लिएँ। हिजो जे घटना यहाँ भइराखेको छ त्यसपछिको प्रतिक्रिया पनि हुनसक्छ। त्यसकारण हामी गर्न दिने हो। 100 दिन हाम्रो आँखा चिम्लेर समर्थन छ मैले भन्नुको कारण यही थियो। तर उनीहरूले 100 दिनमा जे छाँटकाँट देखाए, मलाई यो पहिला पनि मैले भने पशुपति विकास कोषकै हो, त्यहाँ पदाधिकारीको नियुक्ति भइसकेको छ अरे।
भइसक्यो त, त्यहाँ सदस्य सचिव नियुक्ति भइसके, तीर्थश्रेष्ठ आइरहेछन् त्यहाँ, सदस्यहरू पनि अरू नियुक्ति हुँदै होलान्, जे सदस्य सचिव नियुक्ति भइसके त्यहाँ।
सदस्यहरू सदस्य सचिवमा मैले चाहिँ निवेदन हालेको छु, त्यो चाहिँ कारबाहीमा गएकै छैन, नियुक्ति भइसक्यो भन्दैछन् उनीहरू। भनेपछि त विधिको शासनको त लक्षणै आएन यहाँ त। मेरो भनाइ के थियो भने तीर्थ श्रेष्ठलाई नियुक्ति नगरी नभएको थियो उनका छिमेकी मन्त्रीलाई भने पर्खेर प्रज्ञा प्रतिष्ठानको कुलपति नै बनाइदिए भइगयो नि त,
उनलाई सुहाउने चाहिँ त्यहाँ हो।
बनाइदिए भइगयो नि। उनी स्रष्टा भन्ने सुनेको छु मैले।
उनी स्रष्टा हुन्, कवि हुन्, राम्रो छवि भएका मान्छे हुन्। त्यहाँ आएर अघिल्लो समय पनि त्यहाँ असफलता बेहोरेर फर्केका मान्छे हुन्, भइसकेका हुन्।
ए त्यहाँ अलरेडी भइसकेका हुन्, कसले गरेको नियुक्ति
मलाई लाग्छ ठ्याक्कै कसले गरेको थाहा भएन, तर अघिल्लो समय त्यो एउटा पदाधिकारी भएरै त्यहाँबाट बाहिरिएका मान्छे हुन्।
भनेपछि कसरी नयाँ भयो त उनी?
उनी नयाँ होइनन्, त्यसमा पनि असफलताको अर्को एक खालको आरोप पनि बेहोरेका मान्छे हुन्।
अनि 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 त्यस कारणले जुन यो प्रवृत्ति देखा पर्यो, जस्तो अब केयुको त कुरा भयो, उनले चाहिँ डिन भए, रजिस्ट्रार भए, भिसी भए, सारा कुरा भए, पुरानै रहेछन् नि त। उही हाम्रो वर्षमान पुनले चाहिँ अर्थमन्त्रीलाई भने जस्तो, मभन्दा पुरानो हो तपाईँ त, कसरी नयाँ हो तपाईँ? यस्तो मिसलिड गर्ने हो समाजलाई? तिमीहरूको असफलताको प्रतिक्रिया हामी हौँ भनेर सफलता देखाए भइहाल्यो नि राम्रो कामद्वारा। नयाँ र पुरानोमा किन लड्नु पर्यो यहाँ हामीले? बालेन शाह आफै पुराना हुन्, मेयर हुन्, स्वर्णिम वाग्लेको कुरा हामीले गरिहाल्यौँ। त्यसो भएको हुनाले समाजलाई मिसलिड गरेर अनि म सफल हुन्छु भन्ठान्नु यो भ्रम हो क्या साथीहरूको, यो राम्रो लक्षण होइन। र यो नराम्रो आचरण गर्ने सुविधा उनीहरूलाई छैन है। उनीहरूले राम्रो गर्नै पर्छ र गरेकै हुनुपर्छ, बाँकी उनीहरूले गर्ने कुरा हो। सबैले आफ्नो दायित्व नै वहन गर्ने कुरा हो। हामीले त हाम्रो दायित्व यस रूपमा भन्दा अर्को रूपमा हामी वहन गर्न सक्दैनौँ। दायित्वमा रहेर वहन गरौँ, उनीहरूको नोटिसमा परिँदैन। अब मिडियामा जाउँ, बाह्र भाइको हातमा अहिले पनि हालीमुहाली छ, त्यही एउटा सानो ट्याउँ ट्याउँ छ, जतिजनाले सुन्छन्। हामीले गर्ने कुरा चाहिँ यति मात्रै हो, हुन्छ हुन्छ, हुँदैन सक्छ।
डाक्टर साहब, यसमा पछिल्लो समय यी जति पनि घटनाहरू भइराखेका छन् यसलाई लिएर दलहरूका वक्तव्यहरू पनि आए। जस्तो गणेश नेपालीको प्रसङ्गलाई लिएर, अन्य विविध प्रसङ्गलाई लिएर जसरी दलका वक्तव्यहरू आए, उनीहरूको मेसेज चाहिँ के छ, उनीहरू के भन्न खोजिरहेछन् ती वक्तव्यहरू हेर्दा?
होइन, उनीहरूको त प्रतिपक्षको र उनीहरूले जे बेहोरिरहेको छ त्यसको जवाफ होला नि त, त्यो स्वाभाविकै हो। र त्यसलाई लिएर पनि कटाक्ष गरिरहेछन्, तिमीहरूलाई यो बोल्ने अधिकारै छैन भनेर। किनभने तिमीहरू मान्छे मारेर आएका हौ, तिमीहरूले मान्छे मार्ने कुरालाई जनरलाइज गरेका छौ भने आज मान्छे मरेको कुरालाई कसरी विषय बनाउँछौ भनेपछि त बोल्नै भएन नि त्यहाँ पनि फेरि। त्यस कारण मैले भने यो तोडफोड, आगजनी, सारा कुरा, प्रधानमन्त्रीको राजीनामा यो अहिलेको समय होइन। अब उनीहरू त के गर्छन्, यो एमालेको यिनीहरूले कुन दिन यो योजनाबद्ध एमाले षड्यन्त्रद्वारा गरेको भन्न बेर छैन यिनीहरूले। त्यस दिन त म सुन्दै थिएँ नगरपालिकालाई प्रहरीले सुरक्षा घेरामा राखिसकेको थियो भनेर, गइगयो अर्को आगो लाउन। अहिले त सबभन्दा खतरनाक त त्यो भएको छ नि, कसैमा चित्त बुझेन सिधै 10 जनाको भेला बनायो, अब अर्कै मान्छे पनि हुनसक्छ त्यो, तर त्यो नाममा ऊ त्यसको घरमा आगो लागिसक्यो। खतरनाक त यिनीहरूले यो ल्यायो नि त। पटक्कै पछि अब बालेन शाहको घर, अब घन्टेको घर भन्दा अर्को भन्दै भन्दैन नि भन्छन्।
भन्दैनन्।
त्यस कारण प्रहरी महानिरीक्षक, निवर्तमान प्रहरी महानिरीक्षक कुरा बुझ्ने मान्छेहरू छन् क्या त्यहाँ। तिनले यो आतङ्कवादको हरकत हो भनेको छ क्या तिनले। जब आतङ्कवाद हाबी हुन्छ भने प्रहरीले कसरी हात बाँधेर बस्न सक्छ भन्छन् उनी। कानुनले दिएको अधिकार हो, त्यो नगर्नु कायरता हुन्छ भन्ने कुरा चाहिँ हाम्रो तालिममा हुन्छ। हामी भाग्न सक्दैनौँ त्यहाँबाट। भिडले चाहिँ अन्धाधुन्दा आक्रमण गर्यो भनेदेखि त्यसको रक्षा गर्ने शपथ खाएको हुन्छ हामीले। अब प्रश्न आयो, यो वातावरण कसरी र कसले निर्माण गर्यो? कतै यही नै ग्रान्ड डिजाइन त थिएन। यो कुराको गुत्थी जबसम्म फुक्दैन तबसम्म हामी जति कराए पनि केही पनि हुँदैन। अब यहाँ बिस्तारै यस्ता कुरा बढ्दै बढ्दै जान्छन्। अब कहाँ कहाँ कस्ता कस्ता के के घटनाहरू घट्ने हुन्, उनीहरूले प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्दा अर्को जानेकै छैन। अब प्रधानमन्त्री पक्षले प्रतिशोध गर्ने र फाइल खोल्छु भन्दा प्रति केही जानेकै रहेनछ उनीहरूले। फेरि कुनै नीति कार्यक्रम नै रहन्छ उनीहरूसँग, एउटै रहेछ दच्काएर र धम्क्याएर आफ्नो औचित्य सिद्ध गर्ने। उनीहरूको रोडम्याप यति मात्रै रहेछ क्यार मेरो विचारमा। मुलुकलाई औद्योगिकरणमा लैजाने हो, कृषिको व्यवसायीकरण र यान्त्रिकरण गर्ने हो, रोजगारको दायरा चाहिँ वृद्धि गर्ने हो, ल एन्ड अर्डरलाई चाहिँ बलियो बनाउने हो र त्यो गर्ने प्रविधि चाहिँ योग्यताक्रम, right man right place, reward and punishment, यो विधिमा उनीहरूले अनिवार्यता लाग्नुपर्ने हो र त्यति भन्नुपर्ने पनि त्यति नै हो। जस्तो उनीहरूले चाहिँ न्यायालयमा जे गरे अब प्रशासनमा पनि त्यही गरेछ, भोलि प्रहरीमा त्यसै गर्ने होला, राजदूतहरूको नियुक्तिमा त्यही होला, अब पशुपति विकास कोषले एउटा लक्षण ल्यायो प्रज्ञा प्रतिष्ठानमा त्यही होला भोलि। यो होइन नि त। त्यसकारण मैले के भन्थेँ, पहिला उनीहरूले विश्वविद्यालयको सङ्ख्या घटाएर 5मा ल्याउने हो। मेरो त मागै के थियो भने तिमीहरू अन्तरिम संविधानमा आओ, अन्तरिम संविधानमा आएर जे चाहेका तिमीहरू आगो लाउने जस्तो कुरा ख्यालठट्टामा गर्न पाइन्छ, देश जलाउने कुरा सामान्य हुनसक्छ? साधारण ढुङ्गा मुढा कुटपिट दुईजना मान्छेको ज्यान जाने लिने कुरा मात्रै थिएन नि त त्यहाँ। सिङ्गो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामाथि आगो लगाउने
राष्ट्र विघटनको अपराधतिर लक्षित थियो यो,
लक्षित थियो नि त। त्यस्तो कुरालाई ख्यालठट्टा गर्न त पाइँदैन थियो नि त।
नेपाल भन्ने देश नै विघटन गर्ने सम्मका अपराधतिर लक्षित थियो यो।
त्यो थियो नि त कुरा त,
त्यो मेसेज गएको छ यो घटनाले।
त्यो थियो नि त। अब भनेपछि त उनीहरूले त त्यसो भने त्यो त्यत्रो जब आफूले हरकत गरिएको छ भनेदेखि त्यसको औचित्य सिद्ध हुनु पर्यो नि त। जस्तो माओवादी 17,000 मान्छे मारे, हामीले त्यो कुरालाई सहज रूपमा किन लियौँ भनेदेखि उनीहरूले चाहिँ सर्टेन मुद्दाहरूको कुरा गरेका थिए, सामाजिक न्यायको कुरा गरेको थियो, गणतन्त्रको कुरा गरेको थियो, अरू कुराहरू गरेको हुनाले ल भइगयो भनेको थियो नि त जनताले। तर आचरणमा त आफ्ना लागि भन्ने देखियो नि त, सङ्घीयता भन्ने कुरा भयो होइन। महँगो व्यवस्था थियो नि त्यो, तर भइगयो पावर किन्नु एकदम राम्रो, तर महँगो, तर एकदम राम्रो, महँगो त राम्रो हुन्छ भन्ने मान्यतै छ नि त। कुनै ब्रान्ड होइन, हाम्रो के जाति लुइस भुटन भन्छन् नि, त्यो ब्रान्डै नक्कली भए पनि लुइस भ्याटन भनेपछि लुइस भुटन भनेपछि लुइस भुटन क्या, त्यो ब्रान्ड भन्ने कुरा त्यस्तो हुन्छ नि त। सङ्घीयता त्यस्तै व्यवस्था हो। तर व्यवहार हेर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो आचरण देखियो। खालि आफन्तजनहरूलाई पद भर्ती गर्ने, गाडी गुडी सवारी साधन, भ्रष्टाचार मात्रै चाहिँ सङ्घीयताको लक्ष्य देखिएपछि अहिले हेर्नु कति राम्रो भयो। पहिचानको मुद्दा उठाए, जातीय मुद्दा उठाए, सङ्घीयताको मुद्दा उठाए, क्षेत्रीयताको मुद्दा उठाए, त्यसको दुरुपयोग भइसकेपछि यी चारवटा कुराहरू बढारिए नि। अहिले मधेसको मुद्दा बढारियो, पहिचानको मुद्दा बढारियो, सारा बढारिए नि त। आफैमा नराम्रा कुरा थिएनन् नि यिनीहरू, एकदमै राम्रा कुरा थिए, तर आचरण एकदमै नराम्रो थियो। त्यसो भएको हुनाले मैले त्यति नै बेला भने तिमीहरू चाहिँ जाओ अन्तरिम संविधानमा जाओ र के गर भन्दाखेरि सङ्घीयतालाई स्थगनमा पठाइदियो, राष्ट्रिय सभालाई खारिज गरिदियो, 18 विश्वविद्यालय र एकाडेमी गरेर रछन् त्यहाँ विश्वविद्यालय तहका, त्यसलाई 5मा ल्याओ, दूतावास 42 घटाएर 20मा ल्याओ र प्रतिनिधिहरूको सङ्ख्या पनि घटाएर चाहिँ 150मा ल्याओ। यो गऱ्यो भने मात्रै पुँजीगत खर्च घट्छ। पुँजीगत खर्च घटाउने वा बढाउने अथवा मेन्टेन गर्ने कुरा नै हाम्रो देशलाई विकास निर्माणमा पठाउने कि नपठाउने भन्ने कुराको द्योतक हुन्छ। त्यो गर्ने बित्तिकै कति बजेट चाहियो त? यति पैसा हामीसँग अतिरिक्त हुन्छ, हामी मुलुकलाई 10 वर्षमा चाहिँ कायाकल्प गर्न सक्छौँ। बाँकी सब गफ हो, गफ गर्न पाइन्छ। कोही नबोलेर गफ गर्छन्, कोही बोली बोली गफ गर्छन्। ओली बोली बोली गफ गर्थे, अन्तर्राष्ट्रिय स्तरका गफाडी थिए, हुन्थे, बोल्थे मात्रै, गर्दैनथे। अहिलेका चाहिँ पटक्कै बोल्दैनन्, केही पनि गर्दैनन्। त्यो एक्सट्रिम हो नि। केही गर्ने आजको चुनौती हो, केही गर्नै पर्छ क्या। गर्यो भने मात्रै रोजगारी बढ्छ, मान्छे सहभागी हुन्छन्। आत्मदाह गर्ने त उसलाई मौकै हुँदैन। त्यस दिन पनि गणेश नेपाली चाहिँ खुजुरा भएन भनेर साट्नको लागि सडक पाडी गएको थियो, फर्केर आएर बाइकमा बसिसक्यो अनि will lock लगाएको भन्ने छ। त्यो गैर कानुनी गर्न पाइँदैन। सवारी साधक जब गाडीमा अलरेडी हुन्छ भने त्यसलाई व्हिल लक गर्न पाइँदैन भन्ने भनाइ छ। भनेपछि त गैर कानुनी काम थियो नि त यो त।
अब त्यो गैर कानुनी कामको घानमा अब महानगर प्रहरी पर्ने खालको स्थिति देखा परेको छ। अब महानगर प्रहरीलाई सायद नेपाल प्रहरीले, सुरक्षा निकायले, सरकारले अहिले रोडमा जानु उपयुक्त हुँदैन, जनताबाट घातक हमला हुनसक्छ, अप्रिय घटना घट्न सक्छन् भन्ने कुराको मेसेज दिएर सुरक्षाकै लागि होला अहिले रोडमा परिचालन गरिएको अवस्था छैन नगर प्रहरी। अब एकातिर नगर प्रहरी रोडमा नहुँदा सडक अस्तव्यस्त, फुटपाथ फेरि सुरु भएको छ। न्यु रोड अस्तव्यस्त, जतासुकै पार्किङ, जतासुकै फुटपाथ कारोबार व्यापार, पसल, रोडमा पसल राख्ने काम सुरु भइसकेको भन्ने कुरा आइराखेको छ डाक्टर साहब। एकातिर, अर्कातिर नगर प्रहरीको त्यो घटना, यो गैर कानुनी प्रक्रियाले अर्को आक्रोश पनि पैदा गरेको छ भनेपछि दोहोरो तेह्रो अस्तव्यस्तताको स्थिति देखा परिराखेको छ। रोड फेरि अस्तव्यस्त बन्ने कुरालाई कसरी लिने, नगर प्रहरीको भूमिका नहुँदा र नहुँदाको अवस्थाका फरकहरूलाई अब कसरी सामना गर्ने होला सहरमा भन्ने कुरा पनि उठेको छ डाक्टर साहब, के भन्नुहुन्छ यसमा?
यदि मेरो धरपकड हुँदैन भने नगर प्रहरी र सशस्त्र प्रहरीको बारेमा पुनर्विचार गर्नुपर्छ राज्यले। मैले नै कुटे खाएँ भने फेरि समस्या भयो, किनभने यो च्यालेन्जिङ कुरा हो। यिनीहरूले चाहिँ शक्ति दुरुपयोग गरेका थिए र यसको सान्दर्भिकता कहिले पनि पुष्टि भएन। हामी चाहिँ यिनीहरूलाई पाल्दा पाल्दै टाँट पल्टिने बाबु, 30 खरब भइसक्यो ऋण। योग्यता क्रममा त्यहाँ मान्छे जाने भए पनि एउटा कुरा, एउटा योग्य छोरोले त एउटा अवसर पाउँछ, छोडिदिए भाइ भन्नुहुन्थ्यो, त्यो पनि नहुने। अनि एक सेक्सन मान्छेको भरण पोषणका लागि जिन्दगीभरि हामी पुस्ता दर पुस्ता ऋणी भएर मर्नुपर्ने, त्यस्तो पनि हुन्छ केही कुरा।
उनीहरूकै कारण फेरि सर्वसाधारणले आगो लाउनु पर्ने, शरीरमा आगो लाएर आत्महत्या गर्नुपर्ने स्थिति पैदा हुने।
अनि ज्यानसम्म जाने।
अलिकति पनि कर्तव्य बोधै, यो राज्यको कर खाएको नागरिकको कर्तव्य छ हामीप्रति भन्ने उनीहरूमा बोधै छैन। यो एकदम अराजक भिड जस्तो छ।
तपाईँ यही विचार गर्नु न, यही हरकत गरेर राजु पाण्डे त्यहाँ पुग्ने अनि कुलमान घिसिङ माटियामेट हुने भनेपछि के चाहेको नेपाली जनताले? काहीँ त न्याय गर्नुपर्छ नि उनीहरूले पनि। के अपराध हो त कुलमानको? कुलमान आफैमा महत्त्वाकांक्षी र अवसरवादी व्यक्ति हुन्, त्यो कुरा म जान्दछु, राम्रोसँग जान्दछु। तर एकपटक उनले नेपाललाई उज्यालो बनाएको कुरा सत्य हो नि त। महावीर पुनको हकमा पनि पर्खेर हेर, तिमीहरू उत्तेजित नहो, मान्छेलाई चाँडै विश्वास नगर भन्ने आवाज मैले फुकी फुकी दिन्थेँ, मलाई नै प्रहारको निशाना बनाउँथे। अहिले उनी पनि प्रहारको निशानामा छन्। मलाई लाग्छ ढिलो चाँडो उनी पनि पतन हुन्छन्। कुलमानको पतन, महावीरको पतन, अर्को यही बालेन शाहकै पतन, नगर प्रहरीकै पतन,
सन्दुक रहित त बाटोमै हिँड्न सक्दैनन्,
सन्दुकको बाटै के गरे हो त हामीले यो?
सन्दुक रहित बिचरा बाटैमा हिँड्न सक्दैनन् अहिले।
अनि के भएको त? यस्तो पनि केही कुरा हुन्छ? प्रतिभाहरू जन्माउँदै मार्दै गर्ने मात्रै बहादुरी हुन्छ? त्यसकारण मैले पनि उत्तेजित नहो, जातीय आधारमा नहेर, यस्तो व्यवहार नगर भन्ने कुरा मैले दिन खोज्दाखेरि झन्डै मै कोपमा परेँ। तर समयले के देखायो त अहिले? कुनै पनि मान्छेलाई बोकाको मुखमा कुबिन्डो हालिदिनुहुन्छ, त मन्त्री भइस्, त सांसद भइस्, त राजदूत भइस्, यही हो गर्ने, त मेयर भइस्, त डिपुटी मेयर भइस्। अब घाँडो भयो कि भएन त सुनिता डङ्गोललाई अब कसरी चलाउने होला त काठमाडौँ? समाज पनि अलिकति अन्यायी छ, डरलाग्दो अन्यायी चाहिँ हाम्रो नेतृत्व हो। उनले यसमा विवेक पुर्याउनु पर्थ्यो। हाम्रा पालामा त्यस्तो थियो, मान्छेको मूल्याङ्कन हुन्थ्यो, कार्यकर्ताको मूल्याङ्कन हुन्थ्यो, भएन भने त्यो महँगो पर्थ्यो। एमालेमा एकपल्ट भएन नि, अखिललाई विघटन गरे, सारा कुरा गरे, त्यही कुरा कचल्टिँदै कचल्टिँदै सडकमा आइपुग्यो, पुगेन चिज। काङ्ग्रेसमा पनि अलमोस्ट त्यही हुन खोज्यो। गगन थापाभन्दा माथि 3 पुस्ते नेतृत्व कचल्टी राखेको छ, उनी सभापति भइदिए। किन त्योभन्दा राम्रो काङ्ग्रेसको लागि बाटै हुँदैन थियो, किनभने त्यसको विरुद्धमा जेन्जी विस्फोट भइराखेको थियो। जेन्जी विस्फोट सामना गर्नको लागि त जेन्जी नै उमेर समूह चाहियो नि त त्यहाँ, त्यही नै त्यसको ग्राउन्ड रियालिटी थियो। तर त्यसलाई उनीहरूले मार्केटै गर्न सकेनन्। यो दुर्भाग्य हो हाम्रो देशको नेतृत्वको चाहिँ असक्षमता र असफलताको कोपमा आज गणेश नेपालीहरू पर्दै गए। नेपाली छोराहरू विदेशमा मृत्युवरण गर्न बाध्य भए, दिदीबहिनीहरू चाहिँ नारकीय जीवन भोग्न बाध्य भए। तर अहिले पनि लक्षण चाहिँ कतैतिर भरपर्दो देखिँदैन। प्रणाली नै केही छैन। सांसदको गरिमा के हो, मन्त्रीको गरिमा के हो, भिसीको गरिमा के हो, धुलो पिठो बनाइदिए क्या। मलाई अचम्म लाग्छ योचोटि त्रिभुवन विश्वविद्यालयको जुन दुईटा नियुक्ति भयो, त्यो नियुक्तिको पछाडि नेपालमा एक नम्बरका शिक्षाविद सुरेश राज शर्मा छन् भनेर सुन्छु म। कस्तो आपराधिक मानसिकता भएको मान्छे रहेछ त त्यो। पार्टीको नेता सेवा आयोगको अध्यक्ष हुनसक्छ?
अब किशोर थापा पनि घानमा अब पर्छन्, किनभने मान्छे सन्दुक रुइत, महावीर पुन, कुलमान घिसिङ जस्तै पवित्र छन् उनी पनि, तर गलत ठाउँमा लगेर उनीहरूले थुपारिदिए। जे नियति यिनीहरू त्यही नियति हुन्छ तिनको त्यहाँ। यो गर्ने को त भन्दा यिनीहरू। दुर्भाग्य यो देशको। यस्तो आचरण पनि हामीले देख्नु पर्यो। प्रचण्डले क्या यस्ता दिन पनि देख्नु पर्यो। कहिलेकाहीँ त फर्केर हेर्छु त कस्तो क्या मलाई अचम्म लाग्छ, प्रचण्ड किन त्यहाँ झुन्डिरह्यो होला, छोड्दै हुँदैन त्यो, खानै पर्छ कि क्या हो त्यो, खान्न भन्नु नि पाइँदैन नेपालमा, खानै पर्ने कि मिठो हुन्छ घाँटे त्यो एउटा मरेको लुतो सांसदको पद। त्यहाँ त कस्ता कस्ता मान्छे पुगिसके घाँटे। त्यो सरहको प्रचण्ड लाज लाग्नुपर्ने होइन यिनीहरूलाई, पन्सिनुपर्छ नि। त्यसपछि उनीहरूको चाहिँ रिगेन सुरु हुन्छ। त्यहाँ टाँसिएको टाँसिएको गयो भनेदेखि त प्रतिफल केही पनि आउँदैन, झन् घृणाको पात्र भइन्छ। अचम्म लाग्छ कि मलाई त। अझ मलाई तपाईँ त के गर्ने, पद केही पाउनु भएन, कराइरहनुहुन्छ, केही पनि भएन, छक्क पर्छु। यत्रो प्रोफेसर छु, संसारले चिन्छ, यत्रो इज्जत छ, अनि के कमी भयो ममा? मलाई अचम्म, कस्तो समाजमा रहेछौँ क्या हामी, के गर्दा ठुलो मान्छे भइन्छ भन्नु त ल। बिपीलाई यही प्रश्न सोधेको थियो कि एउटा पत्रकारले त्यो बेला जनकपुरमा, सान्दाई तपाईँ त असफल हुनुभयो राजनीतिमा, के भन्नु छ? अनि बिपीले भन्नुभयो कसरी असफल भएँ म, एउटै असफलता मेरो पद अप्राप्ति भयो। पद प्राप्तिलाई नै सफलता मान्ने हो भने त गान्धी पनि असफल भन्नु पर्यो, क्राइस्ट पनि असफल भन्नु पर्यो। होइन भने एउटा आदर्शमा र प्रतिबद्धतामा निरन्तर लागिरहनु नै सफलता हो भनेदेखि त सफल छु त म त। समयले त्यो कुरा आज सिद्ध गरेको गरेन। राजा बिना यो देश सम्भव छैन भन्थे। अब अहिले त्यतैतिर यिनीहरूले किन राजतन्त्र सिद्ध्याएका छन्, किन वीरेन्द्रको वंश विनाश, अब वीरेन्द्र संवैधानिक भइसके, किन वंश विनाश गर्नु पर्यो? किनभने सिंहदरबार जलाउनु रहेछ नि त। त्यहाँ वीरेन्द्र भएको भए सिंहदरबार जल्थ्यो। त्यहाँ सिंहदरबार रक्षा गर्नको लागि सुरक्षा संयन्त्र हो नि, नत्र भने त्यो सुरक्षा संयन्त्रको के औचित्य छ भन्नु त ल।
सिंहदरबारको गजुरमा चढेर सिंहका हातबाट झन्डा निकालेर डढाउँदा पनि सेना हेरिरह्यो त्यहाँ।
त भनेपछि त इतिहासले त यसको उत्तर त खोज्छ होला नि त। आज कायर नेपाली छन्, बोल्दैनन्, मैले माने, बोल्यो भने पद पनि पाइँदैन, त्यो पनि मैले माने। त इतिहासलाई कसरी चुप लगाउने त? यसको उत्तर त इतिहासले खोज्छ नि त। वीरेन्द्रको वंश विनाश पटक पटक
सिंहदरबारको गजुर भत्काएर काँधमा बोकेर छत छतमा डुलेको हेरिरह्यो सेनाले। अचम्मको देश भयो डाक्टर साहब यो। यसको जवाफ कुनै दिन यो सेना भन्ने संस्थाले पनि दिनुपर्छ भन्छन् मान्छेहरू। मान्छे बुझेर भनिरहेछन् कि नबुझेर भन्छन् त्यो थाहा छैन, तर यस्तो आवाज पनि उठेको छ र सेना विरुद्धको आक्रोश चाहिँ अब भन्न मिल्छ कि मिल्दैन, भुसको आगो जसरी विकास भएको छ नागरिकमा। डाक्टर साहब यस्तो पाउँछु म चिया चौतारा आदि इत्यादि सबैतिर मान्छेहरू सेनाप्रति सचेत मान्छेहरू सेनाप्रति आक्रोश भएको देख्छु म। किन मान्छे सेनासँग रिसाइरहेछन् भन्ने कुरा चाहिँ सायद सेनाले पनि बुझेको होला। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै डाक्टर साहब, जुन खालको परिवेश विकास भएको छ, आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, सबै कुराले जसरी एउटा खालको अँध्यारो पाटो अगाडि आएको छ, यो चाहिँ अब लगभग लगभग नेपाल ब्ल्याक लिस्टमा जानेर मुलुकलाई असफल राष्ट्र घोषित गरेर अरूको स्वार्थ, बाह्य स्वार्थको उल्लु साध्ने खालको परिवेश निर्माण गरिदिने तर्फको यात्रा हो यो। यसमा जानेर नजानेर सबै प्रयोग भइरहेका छन् भन्ने चिन्ता पनि मानिसहरूले गरिराखेका छन्, कतिपय मानिसहरूले। हो यस्तो यो बाटोतिर लागेको हो देश?
त्यो नै जस्तो लाग्छ मलाई चाहिँ। तर यो नियति यसलाई झेल्नुपर्छ भनेको छु, किनभने यो कुकर्म चाहिँ सामाजिकीकरण भयो, यसको ओनरसिप अब हिजो चाहिँ नेतृत्वले मात्रै लिनुपर्ने हुन्थ्यो, अब अहिले त नेतृत्व त वञ्चितीकरणमा गइगयो, समाजले पनि यसलाई चाहिँ ओनरसिप लिनुपर्ने गरी मतदान गरेको छ उसले, र यो हाम्रो नियति बनेको छ, यसलाई झेल्नुपर्छ भनेको छु मैले। नेतृत्वको हिजो नेतृत्वको छनौट हुन्थ्यो, आज समाजको छनौट हो नि यो। तलैदेखि चाहिँ यसले चाहिँ वैधता प्रदान गर्यो र सिंहदरबार जलाउनु ठिक छ, गो एहेड भनिदियो समाजले, चुपचाप घन्टी छाप, जे हुन्छ अब प्लेनमा चढियो, जरुरी छैन सुरक्षित अवतरण गर्ला भनेर त्यो प्लेन तर चढियो। मेरो कामना छ क्याप्टेन बालेन शाहलाई भाइ तिमी यसलाई सुरक्षित अवतरण गराऊ, इतिहासले तिमीलाई यो जिम्मेवारी दिएको छ। कहिले कहिले पाइलटहरूले के गर्छन्, सुर्खेतमा एउटा दुर्घटना भयो, जहाज दुर्घटना निश्चित भयो। अब जहाज दुर्घटना निश्चित भइसकेपछि यात्रुहरू त अत्तालिने भए। पाइलटले के भन्यो भने तपाईँहरू अत्तालिनु पर्दैन, म मरौँला तर तपाईँहरू बाँच्नुहुन्छ। त्यो प्रविधि पनि जहाज चालकसँग हुँदो रहेछ क्या। यसरी बसायो भनेदेखि सिङ्गो जहाज क्षतिग्रस्त हुने खतरा जोखिम बढ्ता हुँदो रहेछ। यसरी गऱ्यो भनेदेखि पाइलटको ज्यान जाँदो रहेछ, यात्रुहरू सुरक्षित रहने सम्भावना बढ्दो रहेछ। अन्तत पाइलट दिवंगत भए, उनको शालिग पनि त्यहाँ बनेको भनेर मैले सुनेको छु, तर यात्रु सुरक्षित रहे। अब हाम्रो मनमोहन त जिउँदैछन् कथामा, नेपालगञ्जमा उनको हेलिकप्टर दुर्घटना भएको थियो, मदन भण्डारीको जीप चाहिँ हत्या हो भनेर हिँड्छन् यिनीहरू। दुर्घटना त कहीँ पनि हुन्छ त बाबा, यस्तो कुरामा रम्ने जाति रहेछ क्या हाम्रो। अब हामी जहाज चढिसक्यौँ, अब सुरक्षित अवतरण गरायो पाइलटले भने हाम्रो देश रह्यो, होइन भने हामीलाई धेरै गाह्रो छ, हेर्दै जानुपर्छ। किनभने यत्रो जल्दाखेरि त ठट्टा जस्तो भयो भने चाहेको यही हो नि त यिनीहरूले। हामी त वार गराउने मात्रै हो, यो बाटो ठिक छैन साथी हो, अहिले पनि यो भन्दैछौँ हामी। तर हामीले ठिक छैन त यति हो हाम्रो त स्ट्रेन्थ, उनीहरू ठाउँमा छन्, गियर लगाउने त पाइलटको सिटमा त उनीहरू छन् नि, गियर लगायो भने हामी रह्यौँ, होइन भने हामी भड्कालोमा जान्छौँ, छनौट उनीहरूको।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।